उत्तानो परेको होइन सर, उत्तानो पारिएको हो।
अब हामी यहीँ नै सुतिरहने, अब रात दिन यहीँ नै सुतिरहने।
हो, सरकारले हामीलाई उत्तानो पार्यो।
हाम्रो आफ्नो जिन्दगीको ग्यारेन्टी छैन सर, आफ्नै भोकको पेटले बच्चा बच्चीलाई पढाउन सकिँदैन।
अरू 50 वर्ष अँध्यारो युगमा जान्छ, त्यसको विरोध स्वरूप हामी आज दिउँसै अँध्यारो पारिदिएका हौँ।
जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामीहरू आन्दोलनमा नै, त्यो बाटोमा नै हुन्छ सर।
सर, मिसहरूसँगै पो है सर।
हजुर नमस्कार नमस्कार।
श्री सरस्वती माध्यमिक
हजुर उत्तानै परेर यो राज्यलाई चेतावनी दिने हो।
देख्न सक्नुहुनेछ शिक्षकहरू पुरै उत्तानो परेर सुतिराख्नु भएको छ। यहाँनिर उहाँहरू आफ्नो मागलाई पुरा गर्नका लागि भनेर यसरी बाटोमै बीच सडकमा सरहरू उत्तानो परेर सुतिराख्नु भएको छ। यहाँ देख्न सक्नुहुनेछ।
के भन्नुहुन्छ, उत्तानो पर्नु सर?
म
उठ्नुहोस् त, उत्तानो पर्नु भएछ।
उत्तानो परेको होइन सर, उत्तानो पारिएको हो। म पेन्सन वञ्चित शिक्षक केन्द्रीय समितिको सदस्य, धादिङ जिल्ला संयोजक, मङ्गलादेवी माविको स्थायी शिक्षक। हामी यहाँ उत्तानो परेको होइन, उत्तानो पारेको हो र उत्तानो पार हो।
सरकारले तपाईँलाई उत्तानो पार्यो त्यसो भए।
सरकारले हामीलाई उत्तानो पार्यो। कुन मानेमा भने पेन्सन वञ्चित गरेको छ। 2075मा दुईटा विज्ञापन भयो, आन्तरिकलाई पेन्सन दियो, हामी खुल्लाबाट आउनेलाई पेन्सन दिएन। भनेपछि उत्तानो हामी पऱ्यौँ कि सरकारले पार्यो? मलाई जवाफ दिनुहोस् त।
सर, यो त तपाईँको गजबको आन्दोलन रहेछ। हेर्नुहोस् त, तपाईँहरू सबै साथीहरू आज शिक्षकहरू विद्यालय बन्द गरेर यहाँ सुतिराख्नु भएको।
हो, हाम्रो यस्तो हो। अब के भयो भने नेपाल सरकारले जुन शिक्षा विधेयक ल्यायो, त्यो शिक्षा विधेयकले त्यो भने बमोजिम अहिले संसदबाट टेबल हो भने नेपालको शिक्षा नीति अरू 50 वर्ष अँध्यारो युगमा जान्छ। त्यसको विरोध स्वरूप हामी आज दिउँसै अँध्यारो पारिदिएका हौँ सडकलाई।
ए भनेपछि अब यहाँ घाम लागेको छ, यो सिमेन्ट त झन् तातिन्छ, सडक झन् तातिन्छ।
हो, यस्तो तातिन्छ, तातिएको छ। हामीले आज छैटौँ दिनसम्म आन्दोलन गर्दा पनि यो सरकार बहिरो भएर बसेको छ।
तपाईँहरू तात्नुहुन्छ तर सरकार तातेन।
त्यसबाट हामी तातेका छौँ। सरकार तात्छ, सरकार तात्न बाध्य हुन्छ। यदि तातेन भने उनीहरू सरकारलाई हामीले सेलाउँछौँ।
झन् तपाईँहरू त उठेर जुझारू भएर झन् आन्दोलन गर्ने बेलामा त सुतेर आन्दोलन गर्नु।
हामीले गऱ्यौँ 2 दिन, 3 गते र 4 गते माइतीघर मण्डलादेखि लिएर नयाँ बानेश्वरसम्म उठेर गऱ्यौँ। तेस्रो दिन नाचेर गऱ्यौँ। चौथो दिन चाहिँ नि हामीले एकदम शान्तिपूर्ण ढङ्गले गऱ्यौँ। हिजो पाँचौँ दिन पनि शान्तिपूर्ण ढङ्गले गऱ्यौँ। अब सरकारले हाम्रो कुरो नसुन्ने भएपछि आज सुत्न बाध्य भयौँ। हामी अब सरकारको उपस्थिति यहाँ नहुँदासम्म हामी सुत्नेछौँ।
तपाईँहरूको यसरी सुतिराख्दा तपाईँहरू निदाउनु भयो भने के हुन्छ अब?
सरकार आउनुपर्छ हामीलाई उठाउन। अब हामी निदायौँ भने देश निदाउँछ, हाम्रा विद्यार्थी भाइ बहिनीहरू निदाउँछन्, शिक्षा अस्तव्यस्त हुन्छ। सार्वजनिक शिक्षालाई ध्वस्त पार्ने हिसाबले शिक्षा विधेयक ल्याइएको छ, त्यसको विरोधमा हामी निदाएका हौँ।
कतिले त तपाईँलाई अब सुती सुती जागिर खायो भन्लान्।
सुती सुती जागिर हामीले खाएको होइनौँ। हामी एउटा निश्चित प्रक्रियाद्वारा खुल्ला आयोगद्वारा चाहिँ स्थायी भएर आएका शिक्षकहरू हौँ। त्यस कारणले हामीलाई सुतेर खायो जागिर भन्न मिल्दैन। अधिकारको निम्ति यहाँ लडेका छौँ। धन्यवाद।
सर, के भन्नुहुन्छ, आज तपाईँहरू त बिस्कुन जसरी नै सुत्नु भएछ सडकमै।
अब सरकारले हाम्रो शिक्षकहरूको माग नदिएको रे र हामी आन्दोलन गर्दा गर्दै पनि थाकिसकेका छौँ, तैपनि सरकारले हाम्रो कुरा सुनि नरहनु भएको छ। अब हामी यहीँ नै सुतिरहने, अब रात दिन यहीँ नै सुतिरहने। अब
पानी पर्ने सिजन छ, पानी पर्दैछ, घाम लागिरहेछ, के यसरी सुतेर आन्दोलन सफल होला त नि?
हामी यसरी पनि अब मर्ने नै छौँ, यसरी पनि मर्ने नै छौँ। बरु यही घाम परोस्, पानी परोस्, जे होस् हामी यही सुतेर अब ज्यान दिनेवाला छौँ। अब हामी ज्यान दिन तयार भइसकेका छौँ।
अब तपाईँहरू ज्यान दिनकै लागि यसरी सडकमा सुत्नु भएको
अब हाम्रो माग अब सरकारले पुरा नगरेपछि हामी त अब बाद हाम्रो त व्यवस्था भइसकेको छैन। हाम्रो जागिर पनि धरापमा परिसकेको छ भने हाम्रो अब जीवन नै समाप्त भइहाल्छ भने त हामी यस्तै नै किन समाप्त हुने त?
हुन्छ। हस्, यता हाम्रो अरू दिदी बहिनीहरू, हाम्रो मिसहरू पनि यहाँ सुतिराख्नु भएको छ, उहाँहरूसँग पनि हामी केही कुराकानी गर्छौँ। दिदी, के छ आज त मजाले यहाँ आराम गर्नु भएको हो कि के हो?
हजुर नमस्कार। अब यो चर्को टण्डलापुर चर्को घाममा चाहिँ अब यो रोडमा यस्तो फोहोर ठाउँमा सुत्नु चाहिँ हाम्रो रहर नभएर बाध्यता हो।
कहाँदेखि आउनु भएको?
यो म त काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिका
ए यहाँ काठमाडौँकै हुनुहुन्छ तपाईँ होइन? महानगरभित्रको त होइन?
महानगरभित्रको होइन।
अब के यसरी उत्तानो परेर सुतेर तपाईँहरूको आन्दोलन सफल होला त?
यो त हाम्रो आन्दोलनको स्वरूप परिवर्तन हो, यो छैटौँ दिनको आन्दोलन हो। अब हामीले सुतेर उठेर दौडेर के गरेर हाम्रो आन्दोलनलाई सफल बनाउन सक्छौँ, के गरेर हाम्रो मागहरू पुरा हुन सक्छ, त्यसरी नै चाहिँ हामी आन्दोलन गरिरहनेछौँ। हाम्रो आन्दोलन चाहिँ अब जारी रहन्छ जबसम्म सरकारले अलिकति कान खोल्दैन र हाम्रो मागहरूको सम्बोधन हुँदैन तबसम्म चाहिँ हामी सधैँ आन्दोलनमा लागिरहनेछौँ। आफ्नो पेसागत हकहितको लागि चाहिँ, सुरक्षित पेसागत हकहितको लागि चाहिँ हामी आन्दोलनमा लागिरहन्छौँ।
यता आन्टी निदाउनु भयो कि
हजुर, सरकार निधायो, हामी ननिधाएर के गर्नु?
रोडमा
सुतायो सरकार, सुतेपछि हामी नसुतेर के गर्नु?
के भन्नुहुन्छ त? तपाईँहरूको माग त अहिले नै पुरा होला जस्तो छैन।
जहिलेसम्म हाम्रो माग पुरा हुँदैन हामी यसै गरी हाम्रो आन्दोलन जारी छ, हामी यसरी सुति नै राख्छौँ, जारी दिनेछ। हाम्रो माग पुरा भएपछि मात्रै हामी चाहिँ बिम्झिनेछौँ।
आज त तपाईँहरू हिजो नाच्नुहुन्थ्यो, अस्ति यता दिदीहरू पनि हुनुहुन्छ, के भन्नुहुन्छ दिदी?
हजुर,
के भन्नुहुन्छ? सुत्नु भयो नि मजाले आरामले?
आरामसे सुत्ने बनायो सर, अनि सुत्नु पर्यो।
अब के पढाउन नजाने हो?
हाम्रो आफ्नो जिन्दगीको ग्यारेन्टी छैन सर, आफ्नै भोको पेटले बच्चा बच्चीलाई पढाउन सकिँदैन।
ए तपाईँहरूलाई भोको पेट राखेर सरकारले बच्चा बच्ची पढाउन लाग्यो है?
हजुर, लगायो।
सरकार पढेकै छैन भने अरूको के बुझ्न सक्छ? एजुकेसन के हुन्छ सर? जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामीहरू आन्दोलनमा नै, त्यो बाटोमा नै हुन्छ सर।
म दैलेख महाबु
जबसम्म माग पुरा हुन्छ तबसम्म हामीहरू जाने हो स्कुल।
तातो भएको छैन यो सडकमा?
छैन तातेको
छैन सर, हामीलाई त हाम्रो माग पुरा हुने बेलासम्म हामी यहीँ सडकमै सुत्ने हो, भोक तिर्खा सब यहीँ मेटाउने हो सर। हामीलाई महासङ्घको नेतृत्वले को कारणले गर्दा हामीलाई रोडमा नै सुतायो, त्यस कारणले हामी यहाँ रोडमै सुत्न तयार छौँ। हाम्रो माग जहिलेसम्म पुरा हुँदैन तबसम्म पुरा हुँदैन। म आएको दैलेखको मुर्दाबाद, म दैलेख महाबु गाउँपालिकादेखि आएको कर्णाली प्रदेशको वरिष्ठ उपाध्यक्ष हो सर।
कालो महासंघ मुर्दाबाद।
हामीलाई महासङ्घले ऊर्जा गरेर हाम्रो काँधमा टेकेर उसले आफ्नो माग पुरा गरेर अहिले सुतिरहेको छ। कहाँ सुतिरहेको छ? कानमा तेल हालेर तुरुन्तै उहाँहरूले यहाँ आएर हामीलाई भन्न सक्नुपर्छ कि तपाईँहरूको माग यो यो समाधान गर्न सक्यो, यो यो गर्न सकेन भनेर हामीसँग किन भन्न सकेन, अहिले किन लुकिरहेको छ सर? तिनीहरूलाई नै यहाँ हामीले तिनीहरूलाई जुत्ताको माला लगाएर आफ्नो माग पुरा गरेर मात्र घर जाने हो सर।
ए भनेपछि तपाईँहरू माग पुरा नहुन्जेल अब सुतेको सुतै, तपाईँहरू सुत्दा सुत्दै तपाईँहरूको आन्दोलन निदायो भने के गर्नु?
सुतेको सुतै सर, निदाउँदैन सर, एक निदाउँदैन। हिजो बिहान माओवादी पनि त यति धेरैजना वनमा गएको होइन नि त, एकजनाले गर्दा नै देशभरि हल्ला आएको। हामी 40,000 राहत 36,000 बाल छ हामी गर्छौँ।
ओहो सर, मिसहरू सँगै पो है सर?
हजुर नमस्कार नमस्कार।
के भन्नुहुन्छ?
हाम्रो तुरुन्त माग चाहिँ सम्बोधन गर्नुपर्छ सरकारले भन्छौँ हामी। तुरुन्त माग सम्बोधन गर्नुपर्छ सरकारले भन्ने हो हाम्रो। हजुर
तपाईँहरूको आन्दोलन सफल पार्नको लागि सुत्नुभयो?
हजुर हजुर, सरकार सुतिया छ, हामी पनि रोडमा सुत्ने हो नि त्यसो।
किनकि हामीहरू यत्रो शिक्षकहरू चाहिँ देख्न सक्नुहुनेछ। सर उज्यालो भयो त?
हजुर, उज्यालो हुँदैछ हाम्रो उज्यालो। अब यो आन्दोलन नसकिएसम्म, निष्कर्षमा नपुगेसम्म हामी उठ्नेवाला छैनौँ।
अब यसरी नै उतानो परेरै सुतिराख्ने हो?
हजुर हजुर, उतानै परेर यो राज्यलाई चेतावनी दिने हो। हाम्रा मागहरू सम्बोधन नभएसम्म।
के अब यो बाटोमा सडकमा सुतेर माग पुरा होला त सर?
हजुर, यो अहिलेसम्म जति हो सडक आन्दोलनैबाट त हो, जति उपलब्धि भयो सडक आन्दोलनबाट नै भएको त। हामी त 11 बजेदेखि,
ए 11 बजीदेखि सुतिराख्नु भएको छ, आज दिनभरि सुत्ने त्यसो भए?
हजुर हजुर हजुर, 4 बजेसम्म सुत्ने योजना छ हाम्रो। योजनाको मोडालिटी
बन्द गर्न तपाईँ माइतीघरमा यसरी सुत्दा कसरी हाम्रो शिक्षा प्रणाली सुधार हुन्छ?
शिक्षा प्रणाली हामीले आन्दोलन गर्दैमा 2-4 दिनमा हुँदैमा त्यो शिक्षा खसिन्छ भन्ने होइन। हामी त त्यो बिदाका दिनहरूमा पनि मिलन गरेर पढाउन सक्छौँ।
तर आजकल चाहिँ अब सुत्ने अब दुई चार दिन।
2-4 दिन यो आन्दोलन टुङ्गोमा नपुगेसम्म हामी सुत्ने हो।
दर्शक पनि यतिखेर हामी माइती घरमा छौँ र यहाँ देख्न सक्नुहुनेछ आज पनि शिक्षकहरूको आन्दोलन चलिरहेको छ र शिक्षकहरू यहाँ आज बिस्कुन जसरी यसरी सुतेर आफ्नो आन्दोलन गरिराख्नु भएको छ। यहाँ देख्न सक्नुहुनेछ सरहरू एकदमै धेरै हुनुहुन्छ यहाँनिर यसरी सुतेर आफ्नो आन्दोलनलाई सफल पार्न, उहाँहरूका मागलाई सफल पार्नका लागि उहाँहरू सुतिराख्नु भएको छ। एकातिर मिसहरू गाइराख्नु भएको छ, यतातिर भने उता कोही शिक्षकहरू सुतिराख्नु भएको छ। भन्दै हुनुहुन्छ हाम्रो माग पुरा नभई जिल्ला फर्किँदैन।